नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, स्वास्थ्य आम नागरिकको पहिलो प्राथमिकतामा पर्छ नै। स्वास्थ्य राज्यले पनि प्राथमिकतामा राखेका छ। यद्यपि कतिपय यस्ता रोगहरू छन् राज्यको प्राथमिकतामा परेको पनि छ, नपरेको पनि जस्तो देखिन्छ। यद्यपि ती रोगहरूको न्यूनीकरण गर्नका लागि, त्यसलाई निवारण गर्नका लागि कतिपय चुनौतीहरू पनि छन्। त्यसमध्येको हो कुष्ठरोग। 73औं कुष्ठरोग विश्व कुष्ठरोग दिवस मनाइरहँदा कुष्ठरोगको ओखती छ। कुष्ठरोगलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ होला? यसको बेग्लै नारा त पनि तय बनेको छ। नारा अनुसार काम हुन्छ हुँदैन, राज्यको तहबाट के हुन्छ भन्ने पाटो फरक होला। यसपालिको नारा रहेको छ कुष्ठरोगको छ ओखती, सामाजिक लाञ्छना र विभेद मुख्य चुनौती। कुष्ठरोगको यो चुनौती र लाञ्छनालाई न्यूनीकरण गर्नका लागि, समाजको विभेद अन्त्य गर्नका लागि नेपाल कुष्ठरोग निवारण सङ्घले लामो समयदेखि आफूलाई उभ्याइरहेको छ, जुन निरन्तर अहिलेसम्म पनि जारी छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। नेपाल कुष्ठरोग निवारण सङ्घका अध्यक्ष डाक्टर रामकुमार श्रेष्ठ, यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
कुष्ठरोग भन्ने बित्तिकै समाजमा हेर्ने दृष्टिकोण परापूर्वकालमा जुन थियो, आज हामी आधुनिक युगमा आइपुग्दा पनि त्यही छ भन्छन् नि, त्यही हो?
होइन होइन, पूर्वकालभन्दा अहिले धेरै जनचेतना भइसकेको छ र रोग पनि पहिला जस्तो पर्सेन्टेजमा धेरै कमी आइसकेको छ। अनि यो सोसियल मिडियाबाट अथवा एजुकेसनले गर्दाखेरि अहिले कुष्ठरोगप्रति भाव हेर्ने दृष्टिकोण पहिलाभन्दा धेरै कम भइरहेको छ। पहिला जस्तो पूर्वजन्मको पापले भएको भन्ने कुरा हटिसकेको छ। अहिले यो सिम्पली एउटा अरू रोग जस्तै ब्याक्टेरिया, माइक्रोब्याक्टेरिया लेप्रोसी भन्ने कीटाणुबाट हुने भन्ने कुरा थाहा भइरहेछ र साथै यदि औषधि राइट टाइममा चाँडै औषधि गऱ्यो भने निको पनि हुन्छ अरू रोग जस्तै भन्ने प्रचार धेरै भइरहेको छ।
सुधार भएको छ।
सुधार भएको छ।
अब नेपालमा कुष्ठरोग निवारण सङ्घले एउटा इतिहास बोकेको छ। कुष्ठरोगीहरूको समस्या समाधान गर्नका लागि, रोग निवारण गर्नका लागि, उहाँहरूलाई समाजमा हिजो जुन लाञ्छना लगाइन्थ्यो, विभेद गरिन्थ्यो, त्यसबाट मुक्त गराउनुको लागि अलिकति पृष्ठभूमिमा गएँ। यहाँ लामो समयदेखि यसमै हुनुहुन्छ, उपचार गरिरहनु भएको छ। विगतमा समाजले लगाउने लाञ्छना र अहिले जानकारी पाइसकेपछि पनि विभेद हुन्छ भन्ने छ नि त अझै पनि।
छ, तर कम भएको छ भनेको, किनभने अहिले धेरै जसो अहिले आएको हालसालको बिरामीहरू चाँडै आउँछ। चाँडै भनेको थाहा पाउन साथ अलिअलि दाग हुँदाखेरि, लाटो छुँदाखेरि थाहा नपाउने, पोल्दाखेरि थाहा नपाउने भयो भने देखाउन आउँदाखेरि र अहिलेको मल्टिड्रग थेरापी, बहु उपचार थेरापीले गर्दाखेरि यो औषधि, यो रोगको औषधि छ, यो रोगको औषधि चाँडै औषधि गऱ्यो भने निको हुन्छ भने धेरै प्रभाव परिसकेको छ। पहिला जस्तो कुष्ठरोग लाग्यो भनेर लुकाउने मेरो विचारले अहिलेलाई धेरै नै कम छ। हुनसक्छ पहाडमा अथवा तराईतिर अनएजुकेटेड ठाउँमा अलिअलि भइरहेकै छ भन्नु पर्यो, तर अहिलेलाई धेरै कम भइरहेको छ।
जस्तै अब हजुरको क्लिनिकमा धेरै बिरामीहरू उपचार पनि गर्न आउनुहुन्छ, उपचारका क्रममा उहाँहरूको अनुभूति त भन्नुहुन्छ होला नि?
कस्तो हुन्छ भने पहिला पहिला त अब धेरै बिरामीहरू आउँथ्यो, अहिले त धेरै कम भइसकेछ। अहिले यसपालिको डाटा अनुसार जम्मा 2400 जति, 2409 जति नयाँ केस पाइरहेको छ होइन।
2409 यो वर्षको अनुसार
डाटा भनेको अब इएम त हाम्रो 10,000मा एकभन्दा कम गर्ने हो, अहिले 0.8 0.8% मात्रै छ। सो कन्ट्रोल त भइरहेकै छ। तर पनि अब थाहा छैन, कहीँ कहीँ लुकेर बसिरहेको भए अझ पनि हुनसक्छ बिरामीहरू।
तर पहिलाभन्दा धेरै कम भइरहेको छ। अनि घर पहिला पहिला अब रोग लाग्न साथ घरबाट निकालिन्थ्यो होइन, छोराछोरी बाबाआमाले पनि हेर्दैन थियो होला। तर अहिले के भने औषधि गरे 100% निको हुन्छ, चाँडै औषधि गरे। र अब अनि त्यस कारणले अपाङ्ग हुनुबाट बच्छ। मुख्य कुरा यो रोगको मुख्य कुरा के अपाङ्ग हुने हो के। यदि औषधि नगरेको खण्डमा अपाङ्ग हुने, हातखुट्टा झर्ने, मुख च्याप्टो हुने, आँखा नदेख्ने, डल्ला सल्ला आउने, हेर्दाखेरि नि नराम्रो, मान्छे देख्दाखेरि नराम्रो हुनाले हेला गर्ने हो। यो टिबी त भित्र हुन्छ तर त्यो त मार्ने रोग हो। तर यो लेप्रोसीले त मार्दैन मान्छेलाई, तर हेर्दाखेरि नराम्रो भन्नाले हेला गर्ने हो। तर त्यो अपाङ्गता हुन बच्ने उपाय आइसकेछ अहिले, पुरा निको हुन्छ, अपाङ्ग हुनबाट बच्छ। त्यसैले अलिकता आफूलाई शङ्का लाग्न साथ यदि हेल्थ सेन्टरमा, हस्पिटलमा, कलेजमा गएर औषधि चाँडै गऱ्यो भने पुरा पूर्ण निको हुन्छ कि अपाङ्गबाट बच्छ, साथै अरूलाई पनि सर्नलाई रोक्छ। एउटा बिरामीले यदि सर्ने टाइपको बिरामीले सास फेऱ्यो, मुखबाट अथवा नाकबाट सास फेऱ्यो, करोडौँ ब्याक्टेरिया बाहिर निस्कन्छ। त्यो करोडौँ ब्याक्टेरिया बाहिर निस्केको बेलामा अरूलाई सर्ने हो, तर त्यसमध्ये 100मा एक दुईजनाले मात्रै हुन्छ होइन। त्यस कारणले अहिले यो मल्टिड्रग थेरापीले, बहुउपचार थेरापीले गर्दाखेरि एक डोज खाँदाखेरि नै 99.99% ब्याक्टेरिया मारिदिन्छ। त्यसले सर्नलाई पनि अब सर्दैन, आफूलाई पनि बच्छ। त्यस कारणले यसको मुख्य उद्देश्य नै शङ्का लाग्न साथ अलिअलि दाग साग आयो भने, झमझमायो भने तुरन्त औषधि गर्ने भयो भने यो अपाङ्गबाट बच्ने भएको हुनाले यो रोग अहिले अरू छालाको रोग जस्तै पुरा निको हुन्छ। जहाँसम्म स्टिगमा पहिला पहिलाको थियो, अहिलेलाई अब मान्छेहरूमा कम हुँदै आइरहेछ। स्टिगमा अपाङ्ग भएको मान्छे देख्दाखेरि अलि डर लाग्नु स्वाभाविक हो, तर त्यसबाट अब बच्छ, धेरै जसो देखिँदैन।
त्यस्तै अब हिजोको रूपमा जे थियो आज परिवर्तन भइसकेको छ। कुष्ठरोग ओखतीले निको हुन्छ, आत्तिनु पर्दैन। यदि रोगको आफूलाई शङ्का लाग्यो भने तत्काल उपचार गराउन जान पर्यो भन्ने यहाँले भनिसक्नु भएको छ। अब यो रोगका लक्षणहरू पनि कस्ता कस्ता लक्षण देखियो भने ए मलाई कुष्ठरोग चाहिँ लागेको शङ्का लाग्यो, यो उपचार गऱ्यो भने निको हुन्छ, त्यसकारण म चाहिँ अस्पताल जानुपर्छ भनेर आम नागरिकहरूले सोच्ने हजुरले लक्षणहरू भनिदिनु पऱ्यो। यो लक्षण आयो भने तपाईँ तत्काल अस्पताल जानुहोस् है भनेर भन्नु पऱ्यो।
It's a good question. अब मैले अघि भने कि कुष्ठरोग लागेको कुष्ठरोगी दुई प्रकारको छ, एउटा मल्टिब्यासिलरी भन्ने, एउटा पौसिब्यासिलरी भन्ने। मल्टिब्यासिलरी भन्ने धेरै ब्याक्टेरिया भएको त्यो मान्छेसित, जसलाई स्मियर गर्दाखेरि ब्याक्टेरिया देखिन्छ। त्यसले मैले भने करोडौँ ब्याक्टेरिया फाल्छ, त्यसले फाल्छ र अरूले इनहेल गरेपछि रोग लाग्छ। यो रोग अलि धेरै वर्षसम्म लाग्ने र कीटाणुभित्र पसे पनि यो रोग लाग्नलाई 3 वर्षदेखि 7 वर्ष एभरेजमा, वर्षभित्र रोग देखिन्छ।
3 देखि 7 वर्षमा बल्ल देखिन्छ।
तर रेकर्ड अनुसार 40 वर्ष पनि छ, 3 महिना पनि छ। एभरेजमा 3 to 5 7 इयर्सभित्र रोग लाग्छ। अब त्यो रोग लाग्दाखेरि त्यसको इम्युनिटी कस्तो छ त्यो मान्छेको, यदि इम्युनिटी राम्रो छ भने ऊ पौसिब्यासिलरी भनेको नसर्नेमा जान्छ। यदि त्यसको इम्युनिटी छैन भने त्यो मल्टिब्यासिलरीमा जान्छ, भनेको ऊ अरूलाई सर्ने टाइपको हुन्छ।
उसको शरीरले पनि
डिपेन्ड गर्छ अरूलाई सर्ने होइन। अब मैले भने त्यो ब्याक्टेरिया अब कसरी थाहा पाउने भन्दाखेरि पहिला त यो रोग लाग्ने एउटा नसामा, एउटा मसलमा, मासुमा। जब ब्याक्टेरिया नाकबाट भित्र पसिसकेपछि इपिथेलियमबाट मसल भनेर मासुको म्याक्रोफेज भन्ने सेल हुन्छ, त्यहाँ मल्टिप्लाई भएर बढ्छ। नसाको सेलमा मल्टिप्लाई हुन्छ अनि त्यसपछि यो नर्भहरू सुन्निएर आउँछ, दुख्छ, सुन्निएर आउँछ, दुख्छ, झमझमाउँछ, अनि सेतो फुस्रो दाग आउँछ, छुँदा थाहा नपाउने हुन्छ। अनि गर्दा गर्दा रातो डल्लोहरू आउँछ मुखमा, अब जिउमा आउँछ। अनि छुँदाखेरि थाहा नपायो भने तातो चिसो थाहा पाउँदैन कि। स्पेसली अब भनौँ न हाम्रो गाउँघरमा अब टाप्के टटाउँछ भनौँ न, अब पोल्छ नि त्यो ह्यान्डल समात्दाखेरि, तर उसलाई पोल्दैन। सिगरेट खाँदाखेरि यहाँ आउँछ, यहाँसम्म आगो आउँदाखेरि उसलाई पोल्दैन होइन। आगो नजिकै टाप्दाखेरि अनि पानीको फोका आउँछ, अनि त्यो उसलाई थाहा हुँदैन, पोलेको थाहा हुन्न, पोलेको हुन्छ।
पोलिसकेको हुन्छ तर उसलाई पोलेको थाहा हुँदैन,
हामीले भए पोलेको थाहा भयो हामी टाढा बस्छौँ, ऊ त नजिकै बस्छ, अनि तातोले ब्लिस्टर आउँछ कि पानीको फोका आउँछ। अनि त्यो घाउ कस्तो हुन्छ भने दुख्दैन, नदुखेपछि अब खुट्टामा भयो ठक्कर लाग्छ, इन्फेक्सन हुन्छ, मान्छेले पेन भएन मान्छे औषधि गर्न जान्छ, पेनै छैन उसलाई सेन्सेसनै छैन भने वास्तै गर्दैन, दुखाइ छैन, अनि हात खुट्टा झर्ने, अब नसाहरू सुन्निने भएर आउँछ।
दुखाइ नै छैन भने किन उपचार गर्ने?
त्यस कारणले दाग आयो, कुनै पनि दाग आयो भने नचिलाउने दाग, फुस्रो दाग, रातो दाग, छुँदाखेरि थाहा नपाउने भयो भने तुरन्त हस्पिटलमा गएर औषधि गऱ्यो भने यो पूर्णतया निको हुन्छ। पौसी ब्यासिलरी भयो 6 महिना औषधि गरे हुन्छ, मल्टिब्यासिलरी भयो भने 1 वर्ष औषधि गरे पुग्छ,
औषधि गर्यो भने कुष्ठरोग निको हुन्छ।
पुरा निको हुन्छ। त्यति मात्रै होइन, पुरै त निको हुन्छ, उसको अपाङ्ग हुनबाट पनि बच्यो, हामी जस्तै स्वच्छ हुन्छ। अपाङ्ग हुने त्यो त दाग त निको भएर गयो, हातखुट्टा त झरेको छैन, आँखा च्याप्टो भएको छैन होइन, आँखा बन्द भएको छैन, र अरूलाई पनि सर्दैन क्या। त्यसलाई औषधि गरेपछि त त्यसलाई किटाणु मारेपछि त्यसले अरूलाई सार्दैन नि।
भनेपछि कुष्ठरोग लाग्यो, उसले चाहिँ समयमै उपचार गरेन, आफ्नो रोग लुकाएर राख्यो, अस्पतालसम्म नजाँदाखेरि उसका भित्रभित्रै कुष्ठरोग बल्झिँदै गयो, बढ्दै गयो, त्यसकारण हातखुट्टा झर्नेदेखि मृत्यु चाहिँ हुन्छ कि हुँदैन?
त्यो मृत्यु कुष्ठरोगले मृत्यु हुँदैन। बेला पनि टिबीले मर्छ तर कुष्ठरोगले मर्दैन। अस्ति हामी 90
मृत्यु हुँदैन, तर हातखुट्टा झर्नेदेखि उसको शरीरको अङ्ग,
कुष्ठ रोगको कारणले मृत्यु हुँदैन, मृत्यु त मान्छे हुन्छ होइन, तर कुष्ठ रोगले मृत्यु हुँदैन,
कुष्ठरोग लागेको मान्छे त्यो रोगको कारणले मृत्यु हुँदैन।
त्यसैले मृत्यु हुँदैन। उसको हात खुट्टा झर्छ होइन, अपाङ्ग हुन्छ होला, तर त्यो इन्फेक्सन भएर मर्ने छुट्टै कुरा भयो। तर कुष्ठ रोगीबाट मान्छे मर्दैन।
अब हजुरले भनिदिनु पर्यो, धेरै दर्शकले एउटा चासो पनि लिनुहुन्छ, कुष्ठरोगका कारणले मानिसको मृत्यु हुँदैन तर उसका अङ्गहरू चाहिँ झर्न सक्छ, हातखुट्टादेखि धेरै कुराहरू। यहाँले उपचारका क्रममा कस्तोसम्मको देख्नु भएको छ, हातखुट्टा झरेका अथवा चाहिँ उसको अङ्गपतन भएका त्यस्ता खालको घटना?
अहिले पुरानो पुरानो बिरामीहरू जो जो बेलामा मल्टी ड्रग थेरापी भनौँ न, मेरो आफ्नो पर्सनल अनुभवमा मैले प्र्याक्टिस गर्ने बेलामा कुष्ठरोगको औषधि पहिला पहिला त चालमुख र ओइल भन्ने हुन्थ्यो, त्यो गर्ने त्योले केही लाग्ने थियो। त्यसपछि ड्याप्सन भन्ने आएको थियो। मैले सुरु गर्दाखेरि ड्याप्सन औषधि दिन्थेँ, तर त्यो पनि पछि रेसिस्टेन्ट डेभलप भयो क्या, भनेको त्यो औषधिले काम नगर्ने भयो। पहिला पहिला काम गऱ्यो होइन, पछि पछि काम नलाग्ने भयो। त्यसमा वर्षौँ दिन दिँदाखेरि पनि काम नलाग्ने भएपछि त औषधि नै छैन होइन, त्यो बेलामा औषधि गरे त्यसैले अनि रोग त निको भएन, भएपछि अनि त्यही अघि भने जस्तै अब पुरानो भएपछि हात खुट्टा झर्ने यताउता हुन्थ्यो। 1982देखि यो मल्टिड्रग थेरापी आयो, रिफाम्पिसिन, क्लोफाजामिन, ड्याप्सन भन्ने औषधि तिनवटा औषधि दिएपछि अब एक डोजले 99.99% ब्याक्टेरिया मार्ने भएको हुनाले यो त अचम्म भयो नि। अनि औषधि पत्ता लगाएपछि अनि अहिले त अपाङ्ग हुनेबाट धेरै बच्छ। मानिसहरूमा पनि अब त धेरै जसोले थाहा पाएकै लेप्रोसी ब्याक्टेरियाबाट हुने हो, यो पापको पूर्वजन्मको कुरा होइन भन्ने। र अपाङ्गबाट बचेपछि त मान्छे अब मैले तपाईँ अनि कस्तोलाई लाग्छ भने औषधि फेरि जसलाई पनि लाग्न सक्छ, जसलाई पनि धनी धनीलाई मैले डाक्टरलाई पनि ट्रिटमेन्ट गरेको छु, इन्जिनियरलाई पनि ट्रिटमेन्ट गरेको छु, मन्त्रीलाई पनि गरेको छु।
यो रोग जसलाई पनि लाग्न सक्छ।
अब गरिब क्राउडेडमा बस्नेहरू त छँदैछ। त्यस कारण औषधि यो रोग जसलाई पनि लाग्न सक्छ, तर धेरै जसो लाग्ने एक्सपोज केटाकेटीहरू हुन्छ नि 10, 12, 15 वर्षको, जो बाहिर धेरै हिँड्छ अनि क्राउडेडमा बस्छ, त्यस्तोलाई बढी पर्सेन्टेजमा हुन्छ। तर त्यसो भनेर होइन कि औषधि गरे औषधि यो जुनसुकै मान्छेले पनि लाग्न सक्ने रोग हो।
जुनसुकै उमेर समूहका मान्छेलाई लाग्न सक्छ, जस्तो सुकै अवस्थाका मान्छेलाई पनि लाग्न सक्छ, तर रोगको सङ्क्रमण शङ्का लाग्यो भने उपचार गरे निको हुन्छ।
सक्छ, सक्छ, निको हुन्छ।
यही हो नि सन्देश।
हजुर,
अलिकति मैले डाक्टर साहबलाई व्यक्तिगततिर गएँ। अब धेरै मानिसहरूले हिजोको अवस्थामा यहाँहरूको त्यो समयमा डाक्टरले अलिक फरक किसिमको उपचार गर्दै हुन्थ्यो भन्ने खालको एउटा माहौल थियो होला होइन। अब एक हिसाबले समाजबाट बहिष्कृत भएका मानिस हिजोको दिनमा कुष्ठरोग भन्ने बित्तिकै घरबाट निकाल्नेसम्म गर्थे भनिसक्नु भएको छ। यो कुष्ठरोगकै उपचारका लागि यहाँले यत्रो योगदान पुर्याउनु भएको छ नि, समाजबाट बहिष्कृत भएका विभेद भएका नागरिकहरूलाई नै उपचार गर्छु भन्ने त्यो खालको यहाँको त्यो शिक्षा भनौँ न डाक्टर यो कुष्ठरोगमा चाहिँ किन आउनुभयो? यो अलिकति धेरैलाई उत्साह पनि हुनसक्छ नि, अन्यत्र नगएर होइन, कहीँ मुटुतिर जानुभएको पनि हुन्थ्यो होला, अन्यत्रतिर जानुभएको पनि हुन्थ्यो होला। यो समाजले नै बहिष्कृत गरेका जस्ता मानिसहरूको उपचार गर्नुपर्छ है भन्ने त्यो सोच चाहिँ पलाउनमा केही योगदान छ अथवा कसैको उत्प्रेरणा छ?
यसो भयो। मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने म जलेश्वर हस्पिटलमा काम गर्थेँ। त्यहाँ अब म बागलुङको मान्छे, पहाडको मान्छे, तराईमा बस्ने त्यति रुचि थिएन। त्यही बेलामा एउटा स्कलरसिप आयो भनौँ न लन्डनबाट छालाको रोग पढ्नलाई। अनि त्यही मैले म मेरो काम विचार आयो, म अप्लाई गरेँ। अप्लाई गरेपछि अब बिर्सी पनि सकेँ अप्लाई गरेको। एकैचोटि 7 दिनभित्र तिमी आऊ, तिमी सेलेक्सन भयो भनेर।
सातै दिनमा,
7 दिन होइन, 7 दिनभित्र आऊ भन्यो।
7 दिनभित्र एप्लाई गरेको, 7 दिनभित्रै।
आऊ भन्ने चिठी आयो 5-6 महिनापछि। मैले त बिर्सिसकेको थिएँ। अनि गएँ के अरे लन्डनमा गएपछि यो स्किनमै आउँछ कि यो लेप्रसी अनि भेनरोलोजी भने एसटिडी या एचआइभीहरू अनि स्किन डिजिज एउटै ग्रुपमा आउने भएर अब स्किन हस्पिटलमा काम गरिरहेको थिएँ। पछि डाक्टर गौरीशङ्कर दासले मलाई फोन गरेर तपाईँ कुष्ठरोग निवारण सङ्घमा आउनु पर्यो, काम गरिदिनु पर्यो भनेपछि अनि म छालाको रोगमा पनि काम गर्थेँ र यता आएर सङ्घमा पनि काम गर्न लागेपछि अब बिस्तारै रोगीहरूप्रति यो एउटा छालाको एउटा रोग नै हो होइन। त्यसमा काम गर्दा गर्दा आज 43 वर्ष भयो कुष्ठरोग निवारण सङ्घमा कुष्ठरोगीहरूको सेवा गर्दैछु भनौँ अथवा काम गर्दैछु।
समाजबाट एउटा घरबाट निकालिएका व्यक्तिहरू होइन, त्यो समाजबाट बहिष्कृत भएका व्यक्तिहरूलाई उपचार गर्न त मन त आनन्द आउँछ नि।
अब उपचार त धेरैजसो अब गभर्मेन्टले नै गर्छ होइन। उपचार यो औषधि गभर्मेन्टबाट थ्रु हुन्छ। हाम्रो कुष्ठरोग निवारण सङ्घले त कुष्ठरोगीहरूलाई र कुष्ठरोगीको बच्चाहरू सबभन्दा मलाई एट्र्याक्सन गरेको जो बच्चाहरू कुष्ठरोगीको अब खानामा बसिरहेछ, न उनीहरूको स्कुलिङ छ न बस्ने बास छ, पछि बाबाआमा मरेपछि जान्छ। अनि उनीहरूको लागि आफ्नो एजुकेसनै हो र उनीहरूलाई एजुकेसन दिने काम भइरहेको छ। अनि कुष्ठरोगीहरूलाई पनि कम्फर्टेबल लाइफ बिताइरहेको छ र उनीहरूलाई खाने लाउने बस्ने स्कुल फ्री गरिरहेछ। कहीँ पहिलाभन्दा र अहिले धेरै राम्रो गरेको छ कुष्ठरोगी।
73 वर्ष भयो कुष्ठरोग दिवस मनाउन थालेको विश्वभर।
हजुर।
अब यो 73 वर्ष पुग्दासम्मको अवस्था हेर्ने हो भने नेपालमा कुष्ठरोगलाई निवारण गर्नको लागि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ के के होला? हुन त पहिलाभन्दा धेरै न्यूनीकरण भइसकेको छ, त्यही मात्रामा देखिँदै पनि छ, किनभने हामी विगतमा उपचार गराउँदैन थियौँ, अब चाहिँ कुष्ठरोग लागेको छ भने खुलेर कुराकानी गर्न हामी सुरुवात गऱ्यौँ। अझै पनि निवारणका केही
इलिमिनेसन अनि इराडिकेसन भन्छ नि। इराडिकेसन भन्दाखेरि टोटल्ली एउटा पनि नहुने हो होइन। जस्तो कि शून्यमा झार्ने, जस्तो कि स्मल पक्स भनौँ न, हामीले शून्यमा झारिदिए होइन, किनभने त्यसको भ्याक्सिन छ।
शून्यमा झार्ने,
अब प्रिभेन्सन भनेको के भने कम गर्ने उद्देश्य के हो भने बिस्तारै पपुलेसनमा कम गर्दै जाने हो। कम गर्दै जानलाई अब त्यसको it is bacterial infection हो, यसको भ्याक्सिन छैन यसको होइन, भ्याक्सिन नभएको भएन।
अब मैले भने यसको क्यारेक्टर के छ, फेरि 3 वर्षदेखि 7 वर्ष त मिनिमम लाग्छ रोग निको देखिन।
देखिन मात्रै,
अहिले मैले भने तपाईँलाई यो वर्ष करिब 2409 जना आयो भनेर भने नि होइन, तर हुनसक्छ अझ पनि 2000 जति बाहिर होला अथवा लुकेर बसेको होला, नआएका प्लस पछि हुनेवाला छन्।
तथ्याङ्कमा नआएका
तपाईँले आज ब्याक्टेरिया भित्र पस्यो भने 3 वर्ष कुर्नु पऱ्यो नि, यो रोग कुर्नु पऱ्यो।
3 देखि 7 वर्ष कुर्नु पर्यो।
अरू रोग त अब भनौँ न 1 महिनामा हप्ता दिनमा रोग लाग्छ, तपाईँले रोगा त 7 दिनमा लाग्छ, टाइफाइड 8 दिनमा लाग्छ होइन, निमोनिया हुन्छ, त्यस्तो रोग त होइन। यो त लङ इन्क्युबेसन पिरियड छ।
दीर्घकालीन
त्यस कारण अब हामीमध्ये कसलाई भोलि आउन सक्छ थाहा छैन नि। मैले दिने कुष्ठरोगी हेरिरहेको थिएँ भनौँ न, बिरामी मकहाँ पनि छ होला भन्न सकिन्न क्या। त्यसै कारण यसको क्यारेक्टर इन्क्युबेसन पिरियड लामो छ, यसको भ्याक्सिन छैन होइन, कारणले अब
भ्याक्सिन नभएको कारणले जिरोमा झार्न
बिस्तारै झार्नु पऱ्यो। त्यसको लागि early diagnosis and effective treatment. Early diagnosis पनि आउन साथ औषधि गरिदियो, त्यसले अरूलाई सारेन होइन। त्यसरी गरी बिस्तारै प्रिभेन्सन गर्दै जानुपर्छ। तर उन्मूलन भन्ने कुरा त अब लाग्ला 20 वर्ष अझ त मेरो विचारले।
अझै 20-25 वर्ष यसलाई उन्मूलन गर्न लाग्ने भयो,
उन्मूलन भनेको मतलब कहीँ पनि सायद संसारमा एक ठाउँ न्युजिल्यान्ड हो कि डेनमार्कमा मात्रै छैन भन्छ कुष्ठरोगीहरू छ।
नत्र विश्वभर छन्। नेपालको सन्दर्भ र बाहिरको सन्दर्भलाई अलिकति जोड्ने हो भने कुष्ठरोगको अवस्था अथवा त्यहाँको चाहिँ उपचार पद्धति के छ त्यहाँ?
यो सेम यो WHOले दिने औषधि हो, यो बाहिर किन्नु पाउँदैन होइन। ससाका मेमोरियल हेल्थ फाउन्डेसनले को फाइनेन्समा WHOले वर्ल्डभरि ट्रिटमेन्ट गर्ने यही हो, संसारमा यो यसैले गरिरहेछ, अरू नयाँ कुरा केही छैन। अब त्यो अपाङ्ग भएर त्यो अपरेसन गरेर मिलाउने कुरा त्यो छुट्टै भइहाल्यो। तर कुष्ठरोगीलाई औषधि गर्ने संसारमा सबैभन्दा यही हो। अब प्रिभेन्सन कसरी गर्ने भन्ने कुरा आयो भने यदि पैसा छ र गर्न सक्ने भन्ने कुरा के हो भने डोर टु डोर जाने। हाम्रो पहिला 21 जिल्लामा गरेको थियो यहाँ, भनेको हरेक घरमा गयो, बिरामी जाँच्यो, बिरामी होइन कि मान्छे जाँच्ने, कहीँ रोग छ कि छैन भनेर पत्ता लगाउनु पऱ्यो होइन, परीक्षण छैन भने भइहाल्यो, छ भने त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो।
पूर्व परीक्षण भनौँ।
सो अर्ली डायग्नोसिस त्यहाँबाट भयो, सबै शरीर हेरे पुग्यो नि, सबै उसको जाँचै पुग्यो, त्यसलाई कुनै इन्स्ट्रुमेन्ट चाहिएन नि, दाग साग लाटो साटो के छ भने हेर्नु पऱ्यो।
होइन, त्यो परीक्षण गर्दाखेरि चाहिँ तत्काल देखिन्छ कि?
अब त्यो गर्दाखेरि के हुने रहेछ भने अब बिहानै जानु पऱ्यो, मान्छेले काममा जान्छ अनि पैसा भएर गर्न सकिन्छ नि। हरेक म्युनिसिपालिटी पनि कहाँ गएर एउटा एरिया लियो, त्यसो गर्दाखेरि 21 जिल्लामा गर्ने एउटा हो। एउटा अहिले आएछ प्रोफिल्याक्सिस ट्रिटमेन्ट भनेको मतलब एउटा घरमा एउटा बाउलै भएको छ होइन, अरू फ्यामिलीलाई भएको छैन होइन, तर हेर्दाखेरि जाँच्दाखेरि केही पनि भएको छैन, बाउचाइलाई भएछ भने एउटा पर्सनलाई भएछ, उसले त सारिराखेको छ भनेर थाहा भयो। त्यस्तोलाई अहिले प्रोफिल्याक्सिस ट्रिटमेन्ट एउटा डोज दिने कि एउटा डोज औषधि दियो भने, मैले अघि भने नि एउटा डोजले 99.99% ब्याक्टेरिया मारिदियो भने त त्यो रोग त्योसित भएको ब्याक्टेरिया त 3 वर्ष लाग्छ त्यसलाई र रोग
भित्र छिर्न
होइन, त्यो रोग निकाल्नलाई छालामा अथवा नसामा त्यो त्यही बेलामा
ब्याक्टेरिया छिरेछ तर त्यो देखिन चाहिँ 3 वर्ष लाग्ने भयो।
लाग्छ भयो, त्यसलाई त्यही मारिदियो भयो। त्यो प्रोफिल्याक्सिस ट्रिटमेन्ट भन्ने भइरहेछ, त्यो पनि एउटा त्यो भयो, एउटा डोर टु डोर गर्ने, अर्को त्यो अर्ली डायग्नोसिस गर्नु पऱ्यो।
भनेपछि यदि हामी साँच्चीकै कुष्ठरोग निवारण गर्नको लागि प्रतिबद्ध हुने हो भने अहिले स्थानीय सरकार छ, गाउँ गाउँमा पालिका छ होइन, पालिका स्तरबाट साँच्चीकै नागरिकको स्वास्थ्यलाई ख्याल गर्ने र कुष्ठरोग निवारण गर्ने हो भने पालिकाले एउटा अभियान चाहिँ चलाउन सक्ने रहेछ।
त्यसो गर्नु पऱ्यो भन्यो भने यो तरिका अप्नाउनु पऱ्यो।
त्यसो भए पालिका सहज, किनकि कुन गाउँमा कुन टोलमा को व्यक्ति कस्तो छ भन्ने खालको सम्म त पालिकालाई थाहा हुन्छ नि।
त्यो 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 तरिकाहरूमा अप्नाउनु पऱ्यो, थाहा हुन्छ
त्यो सम्भावना होला कि नहोला?
त्यो होइन, त्यो सम्भावना त्यो होइन, त्यसको लागि पैसा पनि चाहियो नि होइन।
21 जिल्लामा गरेको मलाई थाहा छ नेपालमा म त्यहाँ हुँदाखेरि। अहिलेलाई के गर्यो भने अब जब प्रिभिलेन्स कम भयो नि, यो 10,000मा एकभन्दा कम भएपछि अब लेप्रोसीमा डोनेसन कम भयो कि, पैसा आउने काम कम भयो होइन। अब यसलाई अरू छालाको रोग जस्तै मान्यो।
भनेपछि त्यो चाहिँ पैसा कसले दिन्थ्यो?
छ जर्मन लेप्रोसी रिलिफ एसोसिएसन भन्ने छ, सासाका मेमोरियल फाउन्डेसन भन्ने थियो, धेरै डोनरहरूले पैसा दिन्थ्यो लेप्रोसीलाई।
भनेपछि जहाँ कुष्ठरोगसँग जोडिएका छन् त्यस्ता संस्थाहरू अथवा दातृ निकायहरूले चाहिँ
हो, धेरै धेरै दिन्थ्यो। अहिलेलाई उनीहरूले के भन्यो भने अब यो प्रब्लम होइन, होइन, एउटा छालाको रोग हो, यसलाई औषधि गरे निको हुन्छ र औषधि फ्री बाँड भनेर दिइराखेको छ होइन।
यो रोग हो,
त्यसैले डोर टु डोर गर्नलाई त अब
सचेतना अभियानहरू चाहिँ चाहियो। त्यसो भए
त्यही हो, प्रचार प्रसारै गर्नु पर्यो सक्दैन
प्रचार प्रसार बिना हामीले रोग निवारण गर्छु भन्न पनि गाह्रो भयो।
त्यसैले यो कुष्ठरोग दिवस मनाउने अब हाम्रो प्रोग्राम छ। अब स्कुलमा कलेजमा गएर स्कुलको बच्चाहरूलाई कलेजको बच्चाहरूलाई कुष्ठरोग के हो, कसरी आउँछ, कसरी निको हुन्छ भनेर सम्झाउने काम कुष्ठरोग निवारण।
डाक्टर साहबले यति महत्त्वपूर्ण कुरा गर्नुभएको छ, ओखती छ, ओखतीले निको हुन्छ। आफूलाई यदि शङ्का लागेको छ र कुष्ठरोगसँग का लक्षण देखिए भने उपचार गरेर निको हुन्छ भन्ने भनिरहँदाखेरि हामी 73औँ वर्षमा दिवस मनाइरहेका छौँ। तर एक वर्ष चाहिँ हल्ला हल्ला हुन्छ, एक दिन चाहिँ वर्षको एक दिन, त्यसपछि सबै मौन बस्छन् भन्ने एउटा गुनासो पनि छ। वर्ष एक दिन मात्र चाहिँ हामी निकै होइन हल्ला हल्ला गर्ने सरकारी तर्फदेखि हामी आफै पनि होइन, यो सन्दर्भ पनि यही कुष्ठरोग दिवस सन्दर्भ हामीले यो पार्यौँ होइन, त्यसपछि हामी पनि 364 दिन हराउँछौँ।
मैले यो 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 अब त्यसै भन्नु पर्यो अहिलेलाई अब प्रचार प्रसारै हो यसको मुख्य कुरा हो के अरे। अब बिरामीहरू आउँदाखेरि उनीहरूलाई सम्झाउने, एउटा बिरामी आउँछ घरको अरू मेम्बरहरूले जाँच्ने काम यो सबै गर्नै पर्छ के अरे। तर यो निर्मूल हुनलाई मैले भने नि यो बिस्तारै बिस्तारै अब 0.8% भयो, अर्कोपल्ट 6 होला 5 होला, अरू देशमा हुँदै गइरहेछ, हाम्रो पनि
अर्को 20 वर्षसम्म यस नेपालमा हामी शून्यमा झार्न सक्छौँ भन्ने एउटा सङ्केत चाहिँ छ, अनुमान लगाउँ,
हुनसक्छ। तर हुन्छ भने अनुमान लगाउनु, मैले भने नि 40 वर्षमा पनि निकै हुनसक्छ भन्ने रेकर्ड छ भने अब 10 वर्षपछि आउँछ कि एभरेजमा मात्रै 7 वर्ष म्याक्सिमम् 3 वर्ष कम हो। त्यस कारण यो इन्क्युबेसन धेरै भएको हुनाले यो बिस्तारै कम हुने रोग हो, संसारभरिबाट कम हुँदै गइरहेछ, यहाँ पनि होला नेपालमा।
आशा गरौँ
आशा त पक्कै हुन्छ यो हुनेवाला हो, तर एकैचोटि ड्रप आउट गर्न सकिन्न,
शून्यमा झार्न भने कठिनै छ, किन यसको लक्षण देखिन रोग देखिन नै समय लाग्ने भयो।
टाइम लाग्छ, समय लाग्ने भयो। अनि फेरि अब अनि टाइममा ट्रिटमेन्ट गर्न आउनु पर्यो होइन बिरामी पनि।
अब यहाँको लामो अनुभवलाई मध्यनजर गर्दै सरकारले के गरिदियो भने, किनभने सम्पूर्ण छाता त अभिभावक त राज्य हो, राज्यले के गरिदियो भने चाहिँ यो अझै सहज होला, यहाँहरूको अभियान र कुष्ठरोगीहरूलाई समेत एउटा चाहिँ सहजता होला, के गरिदियो भने ठिक हुन्थ्यो जस्तो लाग्छ है यहाँको व्यक्तिगत अनुभवमा?
व्यक्तिगत अनुभवमा मेरो के छ भने अब औषधि त
निःशुल्कै छ त्यो बाहेक,
निःशुल्क छ, हरेक हेल्थ सेन्टरमा पाइन्छ भन्ने त छ। अब
तर पाइन्छ त सबै ठाउँमा हेल्थ क्लिनिक,
पाइन्छ भने छ, औषधि त छ, अब पाइन्छ पाइन्छ कुनै कुनै ठाउँमा त्यसो हुन्छ। औषधि अब गभर्मेन्टले दिन्छ होइन, अब त्यो स्वास्थ्य मन्त्रालयको एउटा ठाउँबाट दिन्छ। अब वीर अस्पतालले औषधि चाहियो भने वीर अस्पतालबाट गएर औषधि माग्नुपर्छ कि। अब म मेडिकल कलेज जब नेपाल मेडिकल कलेज हुँदाखेरि मेरो आफ्नै गाडी पठाएर आफ्नो रिपोर्ट पठाएर यदि बिरामी मैले हेरिसकेँ यसलाई यसलाई दिएँ भनेर रिपोर्ट पठाएर त्यहाँबाट ल्याइदिन्छ।
आवश्यकता अनुसार जान माग्नु पर्यो,
कहिले कहिले स्टोरमा छैन पनि भन्ने थियो, एउटा काठमाडौँ कुरा। अब कहाँसम्म अब बाहिर अब हेल्थ सेन्टरमा कतिको प्रोभाइड गरेछ त्यो मैले जान्दिनँ होइन, तर पाइन्छ भन्ने छ एउटा कुरा। दोस्रो कुरा बिरामी आए पनि त्यो डायग्नोसिस गर्न जानु पऱ्यो नि त फेरि,
डाक्टर चाहियो फेरि।
डाक्टर मात्रै भएर हुँदैन, त्यो डाक्टरले त्यसलाई चिन्नु पऱ्यो नि, त्यो लेप्रोसी हो कि भनेर, छालाको रोग त आयो, पहिचान गर्नु पऱ्यो।
रोगको पहिचान गर्नु पर्यो।
त्यो त हामी कमी छ। हेल्थ सेन्टरमा गएर एउटा कुष्ठरोगी गएर भनौँ न यो छ भने उसले डायग्नोसिस गर्न जान्नु पऱ्यो।
उसले छालाको रोग भन्छ, अरू औषधि दिन सक्ला।
मेरो एउटा ठुलो उपमा दिन्छु तपाईँलाई है, मेरो जिन्दगीमा मकहाँ एकजना मान्छे आयो है, ठिटा हो, मतलब सुटेड बुटेड मान्छे आयो भनौँ न।
हजुर।
त्यो मान्छे इन्जिनियर रहेछ, ऊ निदरल्यान्डमा काम गर्ने रहेछ, ट्रेनिङमा गएको। 5-6 महिनासम्म त्यसले त्यो औषधि त्यहाँ गर्यो निदरल्यान्डमा, बुझ्नुभयो। त्यसलाई रियाक्सन, एलर्जी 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 भनेर नै राख्यो। त्यो डायग्नोसिस भएन उसको। म कहाँ आउँदा मैले हेर्दा सर त्यसलाई एउटा लेप्रोसी हो भनेर तपाईँले यो ट्रिटमेन्ट गर्नुपर्छ भनेर भन्यो, बुझ्नुभयो। सो डायग्नोसिस गर्न पनि जान्नुपर्ने मान्छे हुनु परेन। अब त्यहाँ निदरल्यान्डमा भनौँ अथवा लन्डनमा भनौँ अथवा कहाँ उनीहरू ठुलो ठाउँमा उनीहरू कहाँ जान्छ, यो के जेनरल प्र्याक्टिसनर कहाँ जान पाइन्छ, एकचोटि स्पेसलिस्ट कहाँ जान पाउँदैन होइन। त्यहाँ एलर्जी पनि सट्ट एउटा मलम लेखिदियो आयो। त्यस्तो कैयौँ छ क्या मैले देखेको।
छालाको रोग भनेको छ, तल लागेको छ।
छालाको रोग छ, रातो छ, अब के छ, ल यो मलम लाऊ, यो एन्टिहिस्टामिन खाऊ भन्ने हुन्छ होइन। त्यस कारणले रोग पत्ता लगाउनु मान्छे पनि त प्रशस्त हुनु पऱ्यो नि।
रोग पहिचान गर्ने चिकित्सक नभएका कारणले पनि हामीलाई रोग पहिचान गर्न कठिन भएको छ भनेर यसरी बुझौँ।
टाइममा आउने ढिलो हुनसक्छ, टाइममा आउने ढिलो।
अब ठ्याक्कै अब डाक्टर साहबलाई अब प्रसङ्ग यही भयो होइन, नेपालमा कुष्ठरोगसँग जोडिएर काम गर्ने डाक्टरको अनुमानित सङ्ख्या कति होला?
खै पहिला त अब म डर्मेटोलोजी आउँदाखेरि म यो फर्स्ट भन्ने कि सेकेन्ड भन्ने थिएँ के अरे, अहिले सयौँजना छ, सयौँजना छ।
छन् है, छालाका छन् कि कुष्ठरोगकै छन्?
छाला होइन, कस्तो रोग, छालाकै रोगलाई कस्तो रोग भन्छ कि अहिले। कुष्ठ रोगको डाक्टर छैन अहिले स्पेसलिस्ट। कुष्ठ रोगमा काम गर्ने हुन्छ, तर छालाको रोग नै स्पेसलिस्ट भनौँ न, डर्मेटोलोजिस्ट। अब त हरेक जिल्ला हरेक अञ्चलहरूमा छ। पहिला भनेर पहिला त छँदै थिएन भनौँ न। अहिले त अब नेपालगञ्ज पोखरा अहिले त कामै नपाउने पनि सुन्छु मैले, छालाको रोग डाक्टर पढेर आएकोले भन्ने सुन्छु होइन, किनभने सबै ठाउँमा भइसकेको छ। तैपनि अब हेल्थ सेन्टर यिनीहरूमा त छैन नि, स्पेसलिस्ट त छैन नि पुरा। त्यस कारणले रोग फर्स्ट पत्ता लगाउनु पनि जान्नु पर्यो, जानेन अनि अब अर्ली ट्रिटमेन्ट हुन्छ होइन, रोगै पत्ता नलागेको त्यो पनि एउटा।
रोग पत्ता नलागेपछि कुष्ठरोग त भित्रभित्र उसको सङ्क्रमण बढ्दै जाने भयो, समस्या त्यहाँनिर हो। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि धन्यवाद मलाई बोलाउनु भएकोमा।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले डाक्टर रामकुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ, जो कुष्ठरोग निवारणका लागि लामो समयदेखि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। यो उमेरसम्म पनि उहाँ यति सक्रिय हुनुहुन्छ कुष्ठरोग निवारण गर्नको लागि, उपचार गर्नका लागि। यसले पनि के पुष्टि गर्छ भने हामी कुष्ठरोग निवारण गर्नको लागि सचेत छौँ कि छैनौँ, सबै सचेत हुनुपर्छ भन्ने खालको कुरा पनि हो। कुष्ठरोग ओखतीले निको हुन्छ। हाम्रो समाजमा हेर्ने दृष्टिकोण विभेदहरू बढ्दै गएको छ, यसको अन्त्य गर्नुपर्छ। यहाँ हुने समाजमा हुने विभेदकारी नीतिलाई अन्त्य गर्नुपर्छ। रोग निको हुन्छ है, यो पूर्वजुनीको पाप हो भन्ने जुन अन्धविश्वास छ त्यसलाई तोड्नुपर्छ। कुष्ठरोग छालाको एक किसिमको रोग हो भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। हामीले त्यही कुरालाई बुझौँ। कुष्ठरोग छालाको एक किसिमको रोग हो, यो रोग ओखतीले निको हुन्छ र आफूलाई ती लक्षण देखिन साथ स्वास्थ्य संस्थामा गएर उपचार गराउनको लागि हामी पनि आग्रह गर्दछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।